6000 प्लसले चाहिँ पार्टिसिपेट गरिसक्यो। पहिला पहिलाको हेर्नुपर्छ कि पहिला पहिलाको भइसकेको सेलेक्सन नेगेटिभ फिलिङ आउँछ भने तपाईँ सक्सेसफुल पनि हुँदैन। फेज 1 र फेज 2 भनेको त एकदमै तपाईँको गेटवे हो नि त। Hello, good morning everyone. फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ British Army selection intake 27, intake 27को चाहिँ 19 दिन कटेर चाहिँ 2 दिन ग्याप भई चाहिँ 20औँ दिनमा चाहिँ चलिरहेको छ। र यो पोखरा लेक साइडबाट तपाईँहरूलाई मैले चाहिँ के भइरहेको थियो यो विगतको 19 दिनमा र आज के हुँदैछ भन्ने सानो इन्फर्मेसन चाहिँ यो भिडियोबाट दिँदैछु। र यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल, आज चाहिँ तपाईँहरूको 2 दिन स्याटरडे र सन्डे ग्याप थियो। स्याटरडे र सन्डे ग्याप भएर चाहिँ आज कति भयो त तपाईँको 19वटा र 19 डे 19 सक्यो। डे 19 सकेर चाहिँ डे 20, आज चाहिँ डे 20 इन्टेक 27को चल्दैछ। डे 20 मिन्स 20वटा सेलेक्सन भइसक्यो नि त, 20वटा सेलेक्सन चाहिँ हुँदैछ। र आज पोखरातिर, पोखरा क्याम्पमा चाहिँ आज चाहिँ 141 भए, एकजना बढी भयो। त्यो 141, त्यो एकमा चाहिँ तल एकमा चाहिँ 141मा चाहिँ त्यहाँनिर चाहिँ डिस्ट्रिक्ट एमेन्डमेन्ट, डिस्ट्रिक्ट करेक्सन भएको रहेछ तपाईँको तनहुँको। डिस्ट्रिक्ट करेक्सन भनेको अस्ति कल फरवर्ड हुँदाखेरि तपाईँको डिस्ट्रिक्ट बिग्रेको थियो होला, अनि त्यसलाई चाहिँ करेक्सन भएर आएको छ। र 141 नम्बरमा चाहिँ तपाईँको नम्बर त्यहाँनिर छ। र 141जना आज चाहिँ बागलुङ र तनहुँको भाइहरू क्याम्प एन्ट्री हुँदैछ। र त्यस्तै गरी धरानमा चाहिँ एउटै जिल्लाको मात्रै छ आज। धरानमा एउटै जिल्लाको 140जना, धरान र पोखरामा 140 140जना छिर्छ। तर पोखरामा चाहिँ त्यो एउटा चाहिँ डिस्ट्रिक्ट एमेन्डमेन्ट भएको रहेछ। एक डिस्ट्रिक्ट एमेन्डमेन्ट भएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको एकजना बढी भयो भनौँ न, एकजना बढी भयो। र तपाईँहरूको पोखरामा चाहिँ भनिहालेँ मैले तपाईँहरूलाई बागलुङ र तनहुँको भने तपाईँहरूको धरानमा चाहिँ ओखलढुङ्गाको, ओखलढुङ्गा जिल्लाको, ओखलढुङ्गाको चाहिँ 140जना भाइहरू चाहिँ आज क्याम्प एन्ट्री हुँदैछ। सुर्खेतमा 80जना मात्रै, सुर्खेतमा चाहिँ 80जना मात्र 80जना भाइहरू चाहिँ सुर्खेतमा चाहिँ क्याम्प एन्ट्री हुँदैछ। यहाँ तल कायाकिङ पनि हुँदैछ। ल तल हेर्नुहोस्, कायाकिङ हुँदैछ। 80जना भाइहरू सुर्खेतमा। प्युठान र कैलाली, प्युठान र कैलाली दुईवटा जिल्ला रहेछ। प्युठान र कैलालीको चाहिँ 80जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ। टोटल 361। आज चाहिँ 20औँ दिनमा चाहिँ अथवा डे 20मा चाहिँ आज टोटल कति रहेछ त? आज डे 20मा चाहिँ जम्मा टोटल 361 सुर्खेत, धरान र पोखरा गरेर, सुर्खेत, धरान र पोखरा गरेर चाहिँ 361 बोइजहरू चाहिँ क्याम्प एन्ट्री हुँदैछ 20औँ दिन है, आज डे 20। र अहिलेसम्म, आजसम्म भनौँ न, आजसम्म चाहिँ अब तपाईँहरूले हिसाब गर्नुहोस् न, पहिला पहिला एक दुई दिन अलिकति कम थियो केटाहरू भने अहिले चाहिँ अलिकति धेरै केटाहरू चाहिँ अब 360को हाराहारीमा चाहिँ डेली तिनवटा क्षेत्रमा चाहिँ क्याम्प प्रवेश हुँदैछ 360को। भनेपछि तपाईँले अब 20 दिनमा हिसाब गरिहाल्नु न, 20 इन्टु 300 लाउनुहोस् न, 6000 प्लसले चाहिँ पार्टिसिपेट गरिसक्यो। 6000 प्लस भाइहरूले चाहिँ अहिले चाहिँ इन्टेक 27 ब्रिटिस आर्मीको चाहिँ फेज 1 चाहिँ गरिसक्यो भनौँ न। त्यतिले चाहिँ पहिला पहिला अलिअलि कम आयो, आजभोलि चाहिँ त्यति कम चाहिँ छैन। र आजभोलि चाहिँ भाइहरू चाहिँ प्रायः प्रायः सबै आइरहेको छ। अहिले इक्जाम पनि छैन र 6000को हाराहारीमा चाहिँ भाइहरूले चाहिँ क्याम्प प्रवेश चाहिँ अथवा पार्टिसिपेट फेज 1मा चाहिँ पार्टिसिपेट गरिसकेको छ। र फेल र पास कतिपय भाइहरू होइन, अराउन्ड 35 टु 40% भाइहरू चाहिँ तपाईँहरूको मैले यसो विचार गर्दाखेरि चाहिँ उहाँहरू मेडिकल होइन, मेडिकल हाइपर एक्सटेन्सनहरूमा, अब एजुकेसनमा त्यति फेल भएन र डकुमेन्टहरूमा अलिअलि र हिप्समा, विशेष गरी हिप्समा चाहिँ फेल भएर गए 35 टु 40% भनौँ टोटल भने। अब बाँकी हजुर 70% अराउन्ड है, अराउन्ड 70% पार्टिसिपेट गरेकोमा चाहिँ 70%ले चाहिँ कटाएर बस्नु भएको छ नि त, कटाएर चाहिँ बस्नु भएको छ। उहाँहरू चाहिँ फेज 2मा भाग लिनुहुन्छ, तपाईँहरू चाहिँ फेज 2मा चाहिँ भाग लिनुहुन्छ। र अझै पनि छ, अझै पनि तपाईँहरूको सेलेक्सन चाहिँ चलि नै रहेको छ। तपाईँहरूको अझै पनि जेठको चाहिँ अब 25-26 कति छ गतेसम्म चाहिँ धरान र पोखरामा चाहिँ चलि नै रहन्छ नि त। सुर्खेतमा अलिक चाँडो भ्याउँछ होला। र अझै पनि बाँकी भाइहरूले नेगेटिभ सोचाइहरू नगर्नु। 2 दिन ग्याप भयो भने तपाईँहरूले चाहिँ पेपर्सहरूमा चेन्जेस आउँछ कि भन्ने कुराहरू पनि गर्दो रहेछ र त्यस्तो चाहिँ नहोला, किनभने कसरी हुन्छ त, नभए त्यो त कहिले कस्तो कहिले कस्तो फरक, कुनै दिनलाई गाह्रो दिने कुनै दिनलाई सजिलो पेपर आउने भन्ने कुरा चाहिँ हुँदैन। त्यस्तो भयो भने त अन्त त्यो सेलेक्सन फेयर भएन, सेलेक्सनलाई फेयर भन्नु मिल्दैन। र त्यसैले गर्दाखेरि एक नासको पेपर नै हुन्छ जहिले पनि। अब तपाईँहरूले कसरी हेर्नुपर्छ भने पहिला पहिलाको हेर्नुपर्छ कि पहिला पहिलाको भइसकेको सेलेक्सन, विगतको दिनहरूको सेलेक्सन भनेको बितेको दिनहरू, प्रिभियस इयर्सहरूमा के भइरहेको छ, फर्स्ट टु लास्ट तपाईँहरूलाई बुक्सहरू छ, रेफरेन्सको लागि किताबहरू छ, अथवा बिजिएन वेबसाइट छ। बिजिएन वेबसाइटमा पनि तपाईँहरूलाई चाहिँ बिजिएन वेबसाइटमा आएको छैन त, बिजिएन वेबसाइटमा अपलोड भइरहेको छ। के अपलोड भएको छ त? बिजिएन वेबसाइटभित्र चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन पेपर्सहरू, इङ्ग्लिस म्याथको मोडल क्वेसनहरू अपलोड भइरहेको छ। त्यो हेर्नु न, त्यहाँ हेर्दाखेरि तपाईँहरूको त्यसलाई चाहिँ एनालाइज गर्नु सक्नु पऱ्यो, त्यस्तो कुराहरूलाई एनालाइज गर्नु सक्नु पऱ्यो। त्यो तपाईँहरूलाई चाहिँ ए चेन्ज होला है, 2 दिन ग्याप भयो भन्ने खालको फिलिङ आउँछ भने मैले भनिरहेको छु, that is negative feeling. त्यो नेगेटिभ फिलिङ हो। नेगेटिभ फिलिङ आउँछ भने तपाईँ सक्सेसफुल पनि हुँदैन। त्यस्तो सोचाइ आउने मान्छेहरू कुनै पनि कुरामा के कुनै पनि काममा चाहिँ सक्सेसफुल हुँदैन। कहिले नै हामीले नेगेटिभ सोचाइ गर्नु हुँदैन। जस्तो सुकै आओस्, जेसुकै आओस्, तपाईँले चाहिँ British Army Singapore Police Force बन्छु भनेर चाहिँ डिसिसन गर्नुभएको छैन त, डिसिसन लिइसक्नु भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी यस्तो होला, गाह्रो होला, सजिलो होला भन्ने त सोचै हुनुहुन्न। जस्तो पनि फेस गर्छु भन्ने चाहिँ हुनु पऱ्यो, जस्तो पनि म चाहिँ फेस गर्छु भन्ने खालको सोचाइ हुनुपर्छ। नेभर यस्तो खालको हेबिटहरू, तपाईँको सोचाइहरू, एटिट्युडहरू छ भने यसलाई चाहिँ रिमुभ गर्नुहोस्, किनभने फाइनल सेलेक्सनमा गएर तपाईँहरूलाई चाहिँ गाह्रो पर्ने छ। र अब बाँकी मैले भने नि अराउन्ड 67 to 70% भाइहरूले कटाएर बसिसकेको छ फेज 1। र तपाईँहरू चाहिँ अब बिजिएन वेबसाइटभित्र पस्नु हुँदैछ कि बिजिएन वेबसाइटभित्र चाहिँ तपाईँहरूले के हेर्नु पऱ्यो त, त्यहाँनिर सबै फिजिकल्सहरूको डेमोन्स्ट्रेसन भिडियोहरू छ त्यहाँनिर। अनि फेज 1मा तपाईँले इङ्ग्लिस र म्याथमा कति अङ्क र कति मार्क्स चाहिँ ल्याउनु भएको छ होइन, त्यो मार्क्सहरू तपाईँहरूलाई चाहिँ तपाईँहरू क्लियरली तपाईँहरूलाई सुनाइसक्नु भएको छ, तपाईँलाई थाहै छ आफ्नो म्याथ र इङ्ग्लिसको चाहिँ मार्क्स चाहिँ तपाईँलाई थाहै छ। त्यहाँ हेर्नु भिडियो खिचिरहेको छ, इन्डियन टुरिस्टहरू आइरहेको छ, मजाले खिच्दैछ र तपाईँहरूलाई थाहै नै छ। र त्यही अनुसार चाहिँ तपाईँहरू चाहिँ आफ्नो फेज 2लाई फेरि प्रिपेयर गर्नुहोस्। जे होस् सबै कुरो राम्रै गर्नुहोस्। फेज 1 र फेज 2 भनेको त एकदमै तपाईँको गेटवे हो नि त। फेज 3मा त बरु तपाईँ राम्रो प्रस्तुत भइदिनुहोस्, अनेस्ट हुनुहोस्। म त्यही भन्छु कि फेज 3मा चाहिँ च्याट्ट कटायो भने भइहाल्यो नि त फेज 3। सो त्यही हेरेर चाहिँ तपाईँहरूले चाहिँ फेज 2को लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। र अब भोलि चाहिँ अब कुन कुन जिल्लाहरू पस्ने बाँकी छ, त्यो भाइहरू चाहिँ सतर्क रहनुहोस्, एकदमै सतर्क भएर आफ्नो डकुमेन्टहरूदेखि लिएर होइन सबै कुरो चाहिँ रेडी भएर चाहिँ तपाईँहरू क्याम्प जानु होला होइन, आज नै रेडी बनाउनुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ अलर्ट पनि गराउँछु। भने अहिले बिहानै म लेक साइड आएको थिएँ, लेक साइडबाट तपाईँहरूलाई चाहिँ मैले यो भ्युजहरू, मर्निङ भ्युजहरू देखाउँदा चाहिँ मैले यो सर्ट तपाईँको आज इन्टेक 27को डे 20 र पास्ट डे 19सम्म चाहिँ के के भयो, डे 19सम्म के के भयो त भन्ने कुराहरू चाहिँ मैले राखेँ र राख्दै पनि जाने नै छु। सब्सक्राइब त अब छँदैछ है, लाइक छँदैछ, सेयर पनि गरिदिनु होला भन्दै अब यस्तो भिडियोहरू लिँदा तपाईँहरूको माझमा आइरहनेछु, म आइ नै रहनेछु। Everybody have a great day, best wishes, take care, bye bye.